नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। सिन्धुली घटनाको प्रतिवेदन, इन्सपेक्टर सहित दुईजनालाई कारवाही सिफारिस। लाल पूर्जा नपाउन्जेल सुकुम्बासीलाई मासिक 15,000 घर भाडा दिने सरकारको निर्णय। राजमार्ग छेउमा न्युरो बेचिरहेकी महिलालाई सेनाले किन हटायो, कारण यस्तो छ। सर्वोच्चले भर्खरै पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको मुद्दाबारे गर्यो एकलौटी यस्तो निर्णय। बर्दिया अस्पतालमा 2 महिनादेखि निशुल्क औषधि अभाव। 30 दिनभित्र कसको सम्पत्ति विवरण माग्यो छानबिन आयोगले, यसबारे सब जानकारी। तरबुजा खाँदा 4 जनाको मृत्यु घटना अनुसन्धानकर्ता नै अन्यलमा। मूल्य समायोजनको माग गर्दै देशभर निर्माण व्यवसायी आन्दोलित र नेपालको शिक्षा क्षेत्रमा लगानी गर्ने विश्व ब्याङ्कको चासो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिन्धुलीको खुर्केटो स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा राखिएका श्रीकृष्ण विकको मृत्यु भएको घटनाबारे छानबिन समितिले प्रतिवेदन बुझाएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका डीआईजी दिनेश आचार्य नेतृत्वको समितिले आइजिपी दानबहादुर कार्कीलाई प्रतिवेदन बुझाएको हो। समितिले वैशाख 29मा प्रतिवेदन बुझाएको र सो प्रतिवेदन गृह मन्त्रालयमा पठाइएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिए। उनले भने समितिले घटना छानबिन गरेर तथ्य र सिफारिस बुझाएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 3 स्थित जुम्की डाँडामा 23 वर्षीय कृष्ण विक सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 3 स्थित जुम्ली डाँडाका स्थानीय हुन्। वैशाख 3मा उनलाई प्रहरी विरुद्ध 7 दो बाटोबाट खटिएको टोलीले पक्राउ गरेर सिन्धुली पठाएको थियो। इलाका प्रहरी कार्यालय खुरकोटमा वैशाख 7 गते साँझ 5:59 हिरासतको शौचालयमा श्रीकृष्णले आफैले लगाएको सर्टको पासो लगाएर झुन्डिएको प्रहरीले दावी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार लगायतले विकको हिरासतमा शङ्कास्पद मृत्यु भएको दावी गर्दै आएका छन्। छानबिन समितिले श्रीकृष्णको मृत्यु झुन्डिएर नै भएको निष्कर्षसहितको छानबिन प्रतिवेदन बुझाएको छ। समितिका एकजना सदस्यका अनुसार मृतकको शरीरमा कुनै चोटपटक देखिएको छैन। सांसद सुनारले सार्वजनिक रूपमा विकको शरीरमा निलडाम भएको जिकिर गरेका थिए। मृत्युको शव त्रिवीर शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टममा 4 जना चिकित्सक संलग्न रहेको र पोस्टमार्टम रिपोर्टमा पनि कुटपिट र निलडाम भएको रिपोर्ट नआएको छानबिन समितिका एकजना सदस्यले बताएका छन्। ती सदस्यले भने पोस्टमार्टममा पनि झुन्डिएर मृत्यु भएको रिपोर्ट आएको छ। छानबिन समितिले इलाका प्रहरी कार्यालय खुरकोटका इन्सपेक्टर बसन्त भुजेल र घटना भएको दिन हिरासत कक्षमा ड्युटीमा रहेका प्रहरी कर्मचारीलाई कारवाही गर्न सिफारिस गरेको छ। समितिका एकजना सदस्य भन्छन्, इन्सपेक्टर सहित दुईजनालाई विभागीय कारवाही गर्न सिफारिस गरेका छौँ। वैशाख 11मा गठन भएको छानबिन समितिमा एसपी रविन्द्रनाथ पौडेल, सिआइबीमा कार्यरत इन्सपेक्टर इन्द्रजित सुनार, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका इन्सपेक्टर प्रेम रेग्मी र प्रहरी नायक निरीक्षक सही राजेन्द्र सापकोटा सदस्य थिए। समितिलाई 7 दिनमा छानबिन सकेर प्रतिवेदन बुझाउन भनिएको थियो, तर पोस्टमार्टम रिपोर्ट ढिला हुँदा छानबिन लम्बिएको अधिकृतहरू बताउँछन्। समितिले प्रहरी हेडक्वार्टरलाई हिरासतमा झुन्डिएर मृत्यु हुने घटना नियन्त्रण गर्नेबारे लामो सुझाव दिएको छ। हिरासतमा मानव अधिकार र मौलिक अधिकारको रक्षाबारे सुझाव दिएको छानबिन समितिले बताएको छ। प्रहरी युनिटभित्र सेवाग्राही र थुनुवाको सुरक्षाको दायित्व इन्चार्जको हुने हुनाले सुरक्षा व्यवस्था मजबुत बनाउन सुझाव दिएको छानबिन समितिका एकजना सदस्यले बताएका छन्। श्रीकृष्ण झुन्डिएको अवस्थामा भेटिएपछि प्रहरीले उनलाई सुरुमा सुनकोशी सामुदायिक अस्पताल र त्यसपछि सिन्धुलीमाडी स्थित जिल्ला अस्पतालमा लगेको थियो। त्यस्तै दर्शकवृन्द, सरकारले वास्तविक सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका छन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको छ। यो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्न सरकारको लक्ष्य रहेको छ। सहरी विकास मन्त्रालयले यस परियोजनाका लागि आवश्यक पर्ने स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। सभापति ढकालले भने काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ। उहाँहरूले लाल पूर्जा नपाउन्जेलसम्मका लागि मासिक 25,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाहरूको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको दाबी छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिहरूको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई अस्थायी बसोबासको व्यवस्था मिलाउन प्राथमिकताका साथ काम भइरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, सामाजिक सञ्जालमा उहिले एकजना महिलालाई न्युरो बेच्दै गर्दा सेनाले हटाएको भिडियो भाइरल भएको छ। उक्त भाइरल भएको भिडियो चितवनको टिकौली क्षेत्रको रहेको खुलेको छ। भिडियोमा एक महिलालाई न्युरो बेच्दै गर्दा नेपाली सेनाले सडक किनारबाट हटाएको दृश्य देखिन्छ। टिकोली जङ्गल हुँदै पूर्व पश्चिम राजमार्ग गएको छ। उक्त क्षेत्र वन्यजन्तु संवेदनशील मानिन्छ। सडक आडमै दिउँसै गैँडा चरेको भेटिने गरेको स्थानीयहरू बताउँछन्। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जङ्गल छेउमा बसेर सागसब्जी बेच्नु जोखिमयुक्त भएकाले यसअघि पनि त्यहाँ बस्नेहरूलाई हटाउने गरिएको जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, सम्पत्ति छानबिन आयोगले 2062 साल यता सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। बिहिबार एक सूचना जारी गर्दै 2062 साल यताका सार्वजनिक पदाधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको हो। उनीहरूलाई सूचना प्रकाशित भएका मितिले 30 दिनभित्र यस आयोगमा आफै वा आफ्नो प्रतिनिधि मार्फत, हुलाक मार्फत वा आयोगको इमेल ठेगानामा दाखिला गर्न अनुरोध गरिएको छ। अपूर्ण वा झुट्टा बोहराको सम्पत्ति विवरण भरी बुझाउने वा तोकिएको अवधिभित्र सम्पत्तिको विवरण नै नबुझाउनेलाई कानुन बमोजिम कारवाही गरिने सूचनामा उल्लेख गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, नेपाल सरकारका मन्त्री वा प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्री, नेपाल सरकार वा प्रदेश सरकारको राज्य मन्त्री, सहायक मन्त्री वा संवैधानिक निकायका प्रमुख तथा सदस्य वा यस्तै पदमा रहेका व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक वा सुविधा लिने वा नलिने गरी नियुक्त भएका वा नियुक्त नभई कार्य गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारी भनी यस आयोगको काम, कर्तव्य र अधिकार तोकिएकाले माथि उल्लेखीय पदाधिकारीहरूको पैतृक तथा आफ्नो पालामा आर्जित चल अचल सम्पत्ति र त्यसका स्रोतहरू, तलब भत्ता, विदेश भ्रमण, घर जग्गा, सेयर कारोबार, वित्तीय संस्थाबाट लिएको ऋण, कृषि, पशुपालन, व्यापार, व्यवसाय तथा विश्लेषण लगायतबाट प्राप्त आय तथा व्यय र सो पुष्टि हुने कागजात आयोगबाट निर्धारित सम्पत्ति विवरण फारम 7 को सूचना प्रकाशित भएमा मिति 30 दिनभित्र यस आयोगमा आफै वा आफ्नो प्रतिनिधि मार्फत, हुलाक मार्फत वा आयोगको इमेल ठेगानामा दाखिला गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गरिएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगार ठगी मुद्दामा संलग्न रही फरार रहेका पाँच थरका एक व्यक्तिलाई इन्टरपोलको सहयोग युएईबाट पक्राउ गरी नेपाल ल्याइएको छ। पक्राउ पर्नेमा पाँच थरको मिक्लाजुङ गाउँपालिका 5 घर भएका 36 वर्षीय सुभाष लावती रहेका छन्। उनलाई एनसिबी अबुधाबी युएईको समन्वयमा पक्राउ गरी थप कारबाहीको लागि बिहिबार नेपाल फिर्ता ल्याइएको नेपाल प्रहरीले जनाएको छ। लावतीले वैदेशिक रोजगारीका क्रममा आकर्षक तलबको प्रलोभन देखाएर पीडितलाई सर्बिया पठाइदिने आश्वासन दिएका थिए। उनले विभिन्न मितिमा पीडितको 11,61,000 रुपियाँ ब्याङ्क खातामा जम्मा गर्न लगाएर पछि सम्पर्कविहीन भई ठगी गरेको आरोप छ। बाँकी अपडेट अर्को भिडियोमा।